अच्छा, कारो भान्जो कहाँ जानु? अनि मम्मीले गाली गर्नुहुन्छ अरे तपाईँले किन? मम्मीले किन गाली गर्ने त? घरमा बुवाले पिटेर लाखा रिसेपछि बस्ने स्थिति नभइसकेपछि मम्मी काठमाडौँ आउनुभयो। अब बुवाले
काठमाडौँ आऊ भनेर फोन गरेको नि, चितवनमा चाहिँ के गरेर बस्यो?
काठमाडौँ आऊ भनेर फोन गरेर तिमीले घर जाऊ दुनियाँ तिम्रो भन्छ, त्यस्तो भन्नुहुन्छ। आफ्नो 10 धारा दुध खाने आमा, त्यो आमा नभएसम्म आफूले संसार देख्न पाएन भने आमालाई त्यस्तो भन्न मिल्छ? मिल्छ मिल्दैन? आमालाई माया गर्नुपर्छ। बरु आमालाई के को खाँचो छ आमा म गर्छु भनेर हौसला दिनुपर्ने ठाउँमा अनि त्यसरी आमालाई चाहिँ गाली गर्ने दुनियाँ दिएर त्यस्तो गर्नु भएन नि त। आमाको लागि मान्छेले कत्रो कत्रो उस गर्छ, कत्रो सङ्घर्ष गर्छ। अब तिमीहरू आमाको लागि एउटा केही गर्दैन। अब यहाँ मामाले लिएर हरेक कुरा काम लाउनेदेखि लिएर अहिले उसलाई सपिङ गरिदिनेदेखि सबै गरिरहेछ। अनि घर जाऊ भने बुवाले कुन दिन मार्ला भन्ने डर छ। त्यो तिम्रो बुवालाई बरु कुकुरको पुच्छर ढुङ्गामा 12 वर्ष जस्तो जस्तै भने जस्तै तिम्रो बाउको पनि जति सम्झाए पनि कहिले पनि बुद्धि आउँदैन मान्छे। त्यो भएको कारणले गर्दा बरु आफ्नो एउटा आमालाई बचाउने, आफ्नो आमालाई खुसी दिन चाहन्छ भने आफ्नो आमालाई कहाँ बस्दाखेरि खुसी हुन्छ, कहाँ राख्दाखेरि खुसी हुन्छ, आमालाई सोधेर त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ आफूलाई। ए आमालाई थर्काउने राँडी र फुँडी के के भनेर त अनि किन त्यसो भन्यो रे भनेर भर्खर मलाई फोन आयो हो।
त्यस्तै त भने नि
भनेको हो कि के के भन्यो ल भन्नु भाइ, यता आऊ, यता आऊ, यता आऊ न। के भन्यो रे?
त्यही भनेको थियो, ए, पहिला गयो कि के हो भनेर यताउति भन्दा।
ए आमालाई, आफ्नो आमालाई पहिला गयो दुनियाँ तिम्रो भन्नुहुन्छ। घरमा बुवाले बस्न नदिएको भएर घरमा बुवाले मार्ला भन्ने डरले निस्केर हिँडेको। मम्मी पहिल्यै हिँड्छ त, अब त्यत्रो बालबच्चा छ। अनि आफ्नो आमालाई कसरी के गर्ने, बाउलाई कसरी सम्झाउने त्योतिर लाग्नुपर्छ। अब त तिमीहरू त्यत्रो 20 वर्ष भइसक्यो, अनि अहिले पनि अब आमालाई उल्टो थर्काउने, अनि थर्काएर भोलि आमा गाउँमा जाला, भोलि तिम्रो बुवा जाँड रक्सी खाएर खालि पिट्छ अरे, भोलि पिकनिकको जाला भने को जिम्मेवारी हुन्छ? त्यसपछि अनि हामीले त ठोक्छ त मान्छे त, कारवाही हुन्छ त। त्यस्तो व्यवहार कहिले गर्नु हुँदैन। अनपढ भए पनि आफू शिक्षित भए जस्तो व्यवहार गर्नुपर्छ कि। अनपढ त भयो भयो, तर पनि आफूले व्यवहार गर्नुपर्छ शिक्षित जस्तो। त्यो हो कि भान्जो। मैले बारम्बार आफ्ना भान्जोहरूलाई, आफ्ना भान्जीहरूलाई बिग्रिएला, आफ्ना भान्जोहरू भोलिको दिनमा कहाँ जाला, दुःख पाउला भनेर मैले कति सम्झाउँछ। तिमीहरूलाई आरती दिँदाखेरि सर्दी हुँदो रहेछ के भनेर। अनि किन थर्काएको त आमालाई त्यसरी? भोलि काठमाडौँ बोलाउँदैछ, तिमीले कोठा लिएर मम्मीले राख्न सक्छ सक्दैन? मम्मीले आफैले पनि काम गर्छ, उसले जागिर लगाइदिन्छु। अनि एउटा बहिनीलाई स्कुल ड्रेस एउटा किन्न सक्दैन, सरकारी स्कुलमा भर्ना गरिदिन्छु म भने होइन त। अब मैले त सक्दो हेल्प त गरिरहेछ, अब मैले त्योभन्दा कति गर्नु? मेरो नि बालबच्चा हेर्नु पऱ्यो, मेरो नि के अरे हरेक व्यवहार हेर्नु पऱ्यो। अब त तिमीहरू त्यत्रो त्यत्रो ठुलो भइसक्यो, अब तिमीहरूले हेर न, तिमीहरू सानो हुन्जेल त मैले हेरेको हो तिमीहरूको मम्मीलाई, आफ्नो दिदीलाई भनेर दुःख पाएँ दिदीले भनेर कति हेरेको हो। अब त तिमीहरू त्यत्रो ठुलो भइसक्यो, कमाउन सक्ने भइसक्यो, अब पनि मैले हेरिरहनु पर्ने जरुरत त छैन होला जस्तो लाग्छ है मलाई। अझ पनि मैले त सक्दो त हेरिरहेको छु। मेरो त सबै उस गर्छु बनाएपछि त। अनि त्यो भएको कारणले गर्दा अब मम्मी काठमाडौँ आएपछि मम्मीलाई हेर्ने नहेर्ने? हेर्ने होइन त? मम्मीलाई खर्चहरू न अब दिने होइन त? ठिक छ, मामाले एउटा कोठा खोजेर राख्छौँ। तिम्रो बुवासँग पढाउँदैन, तिम्रो बुवाले भोलि तिम्रो मम्मीले मार्न सक्छ। तिम्रो मम्मी हो, मेरो दिदी हो, होइन? तिमीलाई जति आमाको माया लाग्छ त्योभन्दा बढी मेरो दिदीको मलाई माया लाग्छ है, हो कि होइन भान्जो? त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिम्रो मम्मी बुवासँग जाँदैन, तिम्रो मम्मी बुवा के भने, के भने?
यस्तो भन्दा थियो कि होइन? यो तिमी मम्मीलाई होइन, जहाँसुकै जाऊ, मेरो बाउ म मेरो भाइ पाल्छु भनेको यसले।
त्यसो भनेको? मम्मीलाई त्यसो भनेर भोलि मम्मी कहाँ गएर मर्ला, के होला, को जिम्मेवारी हुन्छ? त्यस्तो भन्न मिल्छ आफ्नो मम्मीलाई? आफ्नो मम्मी भनेको एउटा सिँगान सोह्र नसक्ने भए पनि आफ्नो मम्मी भनेको सम्मान हुन्छ। धरती माता भनेको आफ्नो आमा हो। बाउलाई बरु उस गरेर मतलब नगरे पनि केही फरक पर्दैन, तर मम्मीलाई विश्वासघात गर्यो भने, मम्मीलाई हेला गर्यो भने त्योभन्दा ठुलो महापाप केही पनि होइन है। त्यो भएको कारणले गर्दाखेरि आफ्नो मम्मीलाई राम्रो गर्यो भने तिमीलाई जहाँ गए पनि फलिफाप हुन्छ, जहाँ गए पनि आँटेको काम पुरा हुन्छ, जे काम गरे पनि आफ्ना के अरे सफलताको कामहरू हुन्छ कि भान्जो। अब त तिमीहरू त्यत्रो भइसक्यौ। हिजोको दिनमा मैले पढ पढ भान्जो, बरु खर्च नपुगे मामाले हेरिदेऊला भन्दाखेरि नि मानेन। काठमाडौँ आएर पनि मैले भर्ना गरिदिन्छु भन्यो, त्यो पनि मानेन। ल ठिक छ, पढ्न मन लागेन तिमीलाई, पढेन।
अब त तिमीले नपढे पनि त अब तिमी त्यत्रो ठुलो भइसक्यौ, काम गर्न सक्ने भइसक्यौ। अब मामाले जागिर पनि हरेक ठाउँमा जागिर लाग्छ, यहाँ पनि मामाले नै जागिर लगाइदिएको हो। अब यहाँ पनि अब राम्रै तरिकाको अझै अब कामहरू गर्दै गयो भने भोलिको दिनमा कुक बन्न सक्छ, हरेक कुरा हुन्छ होइन, त्यो हुन्छ नि त। त्यही भएर आफूले हरेक कुरा सोच्नुपर्छ। आफ्ना मम्मी भनेको धेरै ठुलो हो। भोलिको दिनमा पैसाले हरेक चिज किन्न सक्छ, आफ्नो मम्मीको माया आफ्नो मम्मी किन्न सक्दैन। अस्ति काठमाडौँ आउँदाखेरि मम्मीले के गर्यो? काठमाडौँ आउँदाखेरि तिमी त्यत्रो ठुलो छ तैपनि मम्मीले तिम्रो कपडा धोइदिने हरेक कुरो गर्यो। त्यो मायाले होइन। आफ्नो मम्मीले आफ्नो सन्तान जतिसुकै ठुलो भए पनि आफ्नो मम्मीले चाहिँ आफ्ना सन्तानहरू जहिले नि सानो देख्छ अरे कि। त्यो भएको कारणले गर्दाखेरि आफ्नो मम्मीले माया गरेर अस्ति त्यत्रो तिम्रो कपडा लत्ता कपडा धोइदिने कति गऱ्यो पर काठमाडौँ आउँदाखेरि पनि। अनि तिम्रो बुवाले घरमा बस्छु भन्दाखेरि बस्न नदिइसकेपछि अनि मम्मी त भागेर हिँड्नुपर्ने बाध्यता भयो होइन। अनि पहिला पनि धेरैचोटि पिटाइ खाएर कति दुःख गरेर न एक छाक खाना त दिन्छु होला, त्यतिकै मान्छे बाँच्दैन, तर खानु भनेको आफ्नो हिसाबले जे खाँदा पनि हुन्छ, दुःखको बेलामा सबैको त्यही हो। तर एक सरो कपडा धरी राम्रोसँग लाउन सकेको छैन तिम्रो मम्मीले, आफ्नो बालबच्चा हेरेको कारणले गर्दा, आफ्नो बुढाको कारणले गर्दाखेरि। अब बुवाले एउटा एक जोर कपडा किनिदिएको छैन अहिलेसम्म, जहिले पनि हामीले किनिदिएको कपडाहरू लगाएर हिँडेछ पर तिम्रो मम्मीले। भनेपछि अबको दिनदेखि त अब तिमीहरू ठुलो भइसक्यो, अब त हामीले सधैँ हेरिरहन सक्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि आफ्नो मम्मीले राम्रो गर, मैले सक्दो हेर्नु मैले गर्छ र दायित्व भनेको पुरै हेर्नुपर्ने काम तिम्रो हो, कर्तव्य है। तिमी छोरा हो, हामी त एउटा माइती पक्षको म भनेको एउटा के अरे जस्तै मामा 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 एउटा हामी त भाइ हो।
मामा हो, आमा पछाडिको मामा।
अब हामीले त भोलिको दिनमा अब अर्थीपुती दिने हरेक कुरामा अब के गर्दा हुन्छ कसो गर्दा हुन्छ त्यो हेर्ने हो। हामीले त हरेक कुरामा अबको दिनदेखि त हाम्रो नि परिवार हेर्नु पऱ्यो, हरेक कुरो हेर्नु पऱ्यो। सधैँभरि हामीले त के अरे हेर्न सक्दैन नि त सधैँभरि त। हुन त हामीले यसो 1000-1200को कपडा दिन नसक्ने होइन, त्यो पनि दिइरहेकै छ, तर सबै व्यवहार त हामीले मिलाउन सक्दैन नि त अबको दिनदेखि त। त्यो भएको कारणले गर्दा अबदेखि मम्मीलाई माया गर्छ होइन त? हँ, यता फर्केर भन्न, गर्छ होइन त? त्यो गर है। अब उपरान्त मम्मीलाई त्यसरी गाली गर्ने, मम्मीलाई राँडी फुडी भन्ने काम नगरिस् है भान्जो, त्यो गर।